हामीले कुनै पनि जनताहरूलाई हामीले त्यो नहुने काम गर्नु हुँदैन। हामी त्यो कुनै पनि त्यस्तोमा हामी लागि पर्दैनौँ भनेर हामी आएका थियौँ। तर यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो अवस्थामा पुर्यायो होइन। अब कतिका युवाहरू बिचरा आफ्नो केही काम गरेर घर जाँदाखेरि नै बाटोमा उहाँले गोली चलाएर त्यो दिदीभाइको त्यस्तोसम्म एउटा घटना घटायो। यो सरकार एकदमै दोषी छ होइन। यो सरकारले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। यो सरकार हामीलाई एक
3D Media, focusing real thing.
गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, गणतन्त्र मुर्दाबाद, हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर, झुटो आरोप खारेज गर, झुटो आरोप खारेज गर, निष्पक्ष न्याय आयोग गठन गर, निष्पक्ष न्याय आयोग गठन गर, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, झुटा मुद्दा खारेज गर, हाम्रो नेतालाई रिहा गर। साथीहरू, हामी यहाँ उपस्थित भइसकेका छौँ। विभिन्न ठाउँबाट यो कार्यक्रममा स्थलमा र्यालीबद्धका साथ यो राष्ट्रवादी आन्दोलनलाई एकबद्धता र सहयोग गर्नका निमित्त विभिन्न ठाउँबाट उपस्थित भइराख्नु भएको छ। के आज यो उपस्थितिले गणतन्त्रवादीको घन्टी बज्नेछ? त्यो सिंहदरबारमा बसेको प्रधानमन्त्रीलाई घन्टी बज्नेछ? मित्रहरू, अब यो र्यालीले, यो उपस्थितिले आजको यो गणतन्त्र पक्कै पनि थन्कोट काम्नेछ। मित्रहरू, हाम्रो नेतालाई रिहा गर, गणतन्त्र मुर्दाबाद। धन्यवाद।
गर्नुपर्छ भनेर लागेको पछि हामीले कुनै पनि जनताहरूलाई हामीले त्यो नहुने काम गर्नु हुँदैन। हामी त्यो कुनै पनि त्यस्तोमा हामी लागि पर्दैनौँ भनेर हामी आएका थियौँ। तर यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो अवस्थामा पुर्यायो होइन। अब कतिका युवाहरू बिचरा आफ्नो केही काम गरेर घर जाँदाखेरि नै बाटोमा उहाँले गोली चलाएर त्यो दिदीभाइको त्यस्तोसम्म एउटा घटना घटायो। यो सरकार एकदमै दोषी छ होइन। यो सरकारले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। यो सरकार हामीलाई एक चाहिँदैन, दुई चाहिँदैन। हामीले राज संस्था पुनर्स्थापना गर्ने हो र हामीले राजालाई राजगद्दीमा ल्याएर राख्ने हो भनेर हामी यो आन्दोलनमा लागिरहेका छौँ। हामी निरन्तर प्रयासमा छौँ।
कतिपयको भनाइ छ तपाईँहरू जसरी सडकमा आउनुभएको छ राजालाई ल्याउनको लागि भनेर, राजा पनि सडकमा यसरी आइदिए के फरक पर्थ्यो भन्ने पनि छ नि।
अब राजा पनि आउनुहुन्छ, राजा
कहिले आउनुहुन्छ उहाँ? कहिले आउनुहुन्छ? तपाईँहरू सँगै सडकमा आउनु मिल्ने कि नमिल्ने, आउने कि नआउने त राजा?
के भन्नुभयो?
राजा जसरी तपाईँ राजालाई राजनीति प्रवेश गराउनुपर्छ, राजाको राजतन्त्र ल्याउनुपर्छ भन्नुभएको छ, त्यसरी राजा पनि तपाईँहरूसँगै सडकमा आइदिने दिन आउँछ कि आउँदैन यसरी?
होइन, अब राजा पनि अब भित्री रूपमा उहाँले हामीलाई यो देश चाहिँ मैले जोगाउनुपर्छ, यो मेरो देश हो, मेरो पुर्खाले आर्जेको देश हो भनेर बस्नु भएको छ। कुनै पनि यी भ्रष्टाचारीहरूले चाहिँ आज यो देशलाई चाहिँ तहस नहस बनाएर तपाईँ हामी जस्ता युवाहरूलाई चाहिँ विदेशी पलायन गरेर अब हाम्रा कलिला हुर्कँदै गरेका बालबच्चाहरूलाई पनि उनीहरूले पुर्याउने भनेको यही हो। अब हामी एक त यो लडन निरन्तर हामी लागि।
कतिजनाको ज्यान जान सक्ला, के हो, डर लाग्दैन?
होइन, हामी शान्तिपूर्वक आन्दोलन गर्ने भनेर आएका हौँ होइन। अब राज्य पक्षले नै हामीलाई त्यस्तो गरे त त्यो अब हामीले यो राष्ट्रघाती सरकारले नै हामीलाई त्यो गर्यो, अब हामी त्यसमा कुनै पनि हामी दोषी छैनौँ। तर यो सरकारले हामीलाई बाँच्न दिँदैन। तपाईँ हामी सबैलाई यसै गरी गर्ने हो भने हामीलाई सडकबाट होइन, हामीले भोलिका अवस्थामा एक गाँस खान सक्ने पनि हाम्रो स्थिति हुँदैन होइन। तपाईँ हामीहरू यसरी यो बोल्न पाउने अवस्था पनि हुँदैन। कुनै पनि हामीले गर्नै पर्छ, केही गर्नुपर्छ। अब हाम्रा पछि हाम्रा भविष्य सन्ततिहरूलाई पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ लागि परेका हौँ।
चितवनमा गएर रवि लामिछानेले नि राजा आउनुपर्छ भनेर राजालाई सपोर्ट गर्लान् कि भनेर थुन्ने भन्ने हल्ला छ, कसरी बुझ्नु भएको छ रवि लामिछाने कुरा?
त्यो अर्काले गर्छ गरिदिन्छ भनेर अर्काको पछाडि हामी लागेर हिँड्दैनौँ। हामी हाम्रो कार्य हामीले गर्नुपर्ने र हामीले जानेको हाम्रो सबै कतिवटा जति छौँ त्यसको लागि हामीहरू लडेका हौँ।
गुड।
हामीले अर्काले आएर गरिदिन्छ, अर्को देशले सपोर्ट गरिदिन्छ भनेर होइन। हामी खुद हामी आफै नै हामीलाई राजा चाहिएको छ। यी शासकहरूले गर्दाखेरि चाहिँ आज हामी यो अवस्थामा आइपुग्नु परेको छ। हिजो अब हामा आउँदै गरेका ती नाबालक बच्चाहरूले राम्रो शिक्षा पाउन्,
यो गणतन्त्रको समर्थक उहाँ पनि हुनुहुन्छ है।
अनि हाम्रो राजा ज्ञानेन्द्र वीरविक्रम शाह नै आउनु भएको छ कि आउनुहुन्छ कि के हो कसो आज?
राम्रो विदेशी नपरोस्, विदेशी गुलाम हुनु नपरोस्, अर्काको नोकर हुन जानु नपरोस् भन्ने चाहना हो।
त्यो त तपाईँलाई थाहा होला, तपाईँ पत्रकार, एकजना पत्रकार साथी बित्दाखेरि तपाईँ त्यो साथी कसरी बित्यो के भयो भन्ने तपाईँले सोध्नु
हाम्रो राजा
तपाईँहरूले त्यसलाई लाइटमा ल्याउन सक्नु भएन त।
भयो? अनि सर्वसाधारण व्यक्तिले यो क्वेसन सोध्दै हुनुहुन्छ।
होइन, तपाईँहरू त आयोजक पक्ष भयो नि त।
तपाईँको साथी, तपाईँको पत्रकार, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको साथी के कारणले बित्नु भयो के भन्यो तपाईँले सोध्नु भयो? कसैले सोध्नु भएको तपाईँले?
होइन, तपाईँहरू त आयोजक भयो नि त राष्ट्रवादी सबै।
हो, तपाईँ जस्तो पत्रकारले यो ज्ञानेन्द्र शाह आउनुहुन्छ कि आउनुहुन्न भनेर तपाईँले यो सोध्ने, हामी आन्दोलनमा आएको
मैले ज्ञानेन्द्र शाही भने के
ज्ञानेन्द्र शाह शाही आउनु भएको छ, ज्ञान
साई ज्ञानेन्द्र शाही भने
ज्ञानेन्द्र साहब पनि आउनु भएको छ, आउनु भएको छ।
आउनु भएको देख्नु भएको छैन तपाईँले?
साथ
हो,
होइन, त्यहाँ लाइभ चालु अहिले
हामी जसरी हामीले राजा ल्याउने राज्य पुनर्स्थापना गर्ने भनेर हामी लागि परेका छौँ।
तपाईँ युट्युबर अब जे भए पनि तपाईँ पत्रकारको लिनुभएको होला, पत्रकारिताको एउटा परिचय पत्र लिनुभएको होला है।
हजुर, एसपीए नेपालबाट यो लाइभ हेर्दै हुनुहुन्छ तपाईँले, प्रत्यक्ष लाइभ।
ए
यति बेला यहाँ हजारौँजनाले तपाईँहरूको यो कुरा सुन्दै हुनुहुन्छ। राख्दिनु न ज्ञानेन्द्र शाह आउन सक्ने कारणहरू, तपाईँहरूको उद्देश्यहरू राख्नु न।
आउनुहुन्छ, आउनुहुन्छ, 100% आउनुहुन्छ। यो अस्तिको 15 गतेको यो सरकारको दमन हो, अब हुँदैन हाम्रो यो उसमा हाम्रो हुँदैन यो दमन।
भक्का भक राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्नेलाई त भक्का भक यो सरकारले थुनेर राखेको छ अरे त।
यो विभिन्न पार्टीको झोले हुनुभन्दा एउटा राजाको रैती हुन बेस, यही हो हाम्रो चाहना।
अब आज चाहिँ तपाईँहरूको उद्देश्य यो तपाईँहरूको मान्छे समाते अनि रविन्द्र मिश्र लगायत अन्य व्यक्तिहरू उहाँहरू निक्लिनुपर्छ कि
यो घोषणा, यो आन्दोलन होइन, यो आन्दोलन तपाईँ नसोच्नु होला, यो आन्दोलन होइन नि त, यो आन्दोलन होइन, यो के अरे
यो चेतावनी खबरदारी।
खबरदारी हो। अस्ति पनि तिनकुनेमा पनि त्यो आन्दोलनको घोषणा शान्तिपूर्ण आमसभा हो, यो घोषणा आन्दोलन घोषणा भएकै छैन। आन्दोलन कसरी हुन्छ के हुन्छ तपाईँले बुझ्दै जानु होला। यो आन्दोलन भनेको विभिन्न फेज हुन्छ, जिल्लाबाट के प्रदेशबाट, अहिले त प्रदेश भनेर अञ्चलबाट, त्यस्तो पहिलाको उसमा त्यो आन्दोलन 62 63को खुद जे काठमाडौँमा भएकोमा
तपाईँहरूले राजा आउनुपर्छ भन्दै गर्दा अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले यति सजिलै छोडिदिनु होला जस्तो लाग्छ हजुरहरूलाई कि के होला? यसको प्रक्रिया कहाँसम्म पुगेर तपाईँले राजा ल्याउन सक्ने सम्भावना छ?
हो, यही हो।
यो भन्नुहोस्।
यो 5 बुँदे सहमति के भएको थियो राजासँग? 5 बुँदे 19 दिनको आन्दोलन वैशाख 11 गते वैशाख
5 बुँदे सहमति भएको थियो राजा निस्किने बेलामा?
सहमति 5 बुँदे सहमति तपाईँलाई थाहा छैन, तपाईँ पत्रकारिता भन्नुहुन्छ, पत्रकार गर्छु भन्नुहुन्छ, पत्रकारिता 5 बुँदे सहमति तपाईँले थाहा पाउनु भएको छैन अहिलेसम्म?
भन्नुहोस् न, यो भिडियो हेर्ने तमाम दर्शक श्रोताहरूलाई बुझाइदिनुहोस्।
हो, तपाईँ पत्रकारिता हो कि के हो?
मेरो मात्रै कुरो भएन यहाँ, अरूले पनि यो भिडियो
यो 5 बुँदे भन्ने तपाईँले सुन्नु भएको छैन अहिलेसम्म?
त्यो त सानो बच्चाहरूलाई नै थाहा छ कि त्यतिखेर
सुनेको अरूलाई पनि
होइन,
राजाले गद्दी छोड्दाखेरि 5 बुँदे सहमति गरेर राजाले गद्दी छोड्नु भएको थियो नि।
त्यसमा के भएको थियो?
त्यति सजिलै राजाले गद्दी छोडेर त जानु भएको थिएन त।
त्यो 5 बुँदे सहमति हामीले हेरेको छैन नि त, त्यही भएर हामीलाई याद छैन क्या हजुर।
ल अलिकति बुझाइदिनु न, तपाईँले बुझाइदिनुहोस् हामीलाई।
तपाईँ पत्रकार होइन त्यसो भए, तपाईँ पत्रकार होइन,
होइन, तपाईँको हामी त सानै थियो त 5 बुँदे सहमति अब कहाँ के के भएको थियो, आएको थियो कि आएन, सार्वजनिक भएको के के थियो ल भनिदिनु नि त, के के थियो पाँचवटा, एउटा के थियो भन्नु न, भनिदिनु न तपाईँ जाने अनुसार।
त्यसो भए तपाईँ पत्रकार होइन भन्नु न। त्यसो भए तपाईँ पत्रकार होइन, म सबै थाहा छ, म सबै छ मसँग।
होइन सुन्नु न, ल हामी व्यक्ति भए पनि जे जे भए पनि तपाईँको यो बल्खुमा के घटना घटिरहेको छ हामीले राखेको हो नि त, सुनाइराखेको हो नि त। कसलाई पत्रकार भन्ने त दाजु भन्न त आउनु आउनु सुनाइदिउँ न, नरिसाउनु न, आउनु न, आउनु कसलाई पत्रकार भन्छ भनिदिनु न,
आउन एकचोटि बुझाइदिनु, आउन।
तपाईँ पत्रकार भएपछि पत्रकारिताको कुरो थाहा हुनुपर्छ होइन?
आउनु आउनु नरिसाउनु।
भयो।
धारा छ त 5 बुँदे सहमतिमा राजालाई नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो, हो कि नै? यो कुरा त सत्य हो नि।
नागरिकको अधिकारमा बस्नुपर्छ भनेको थियो त्यति बेला।
हकमा बस्नुपर्छ भनेको थियो। तपाईँले कसरी दोष लाउनु भयो पत्रकारलाई चाहिँ
त्यति बेलाको सहमतिमा राज संस्था हटाउने भनेर भनेको छैन। बुझ्नु
नागरिकको हक अधिकारमा बस्नुपर्छ भनेको थियो, हो कि नै?
बस्नुपर्छ, कसले भनेको छ? राजालाई राजतन्त्र सदैव रहिरहने छ भनेको छ।
यो देश यही अवस्थामा रहेको तपाईँहरूलाई खुसी लाग्छ?
यो भनेको थियो नि,
राजतन्त्र सदैव रहिरहने छ भनेको छ। 5 नम्बर बुँदामा, 4 नम्बर बुँदामा तपाईँलाई थाहा छैन?
यो खालको
मैले बुँदा सबै पढेको छु।
तपाईँ पत्रकारै होइन, तपाईँ युट्युबर हो, तपाईँ एउटा फेसबुक लाइभमा यताउता बस्ने मान्छे हो, तपाईँ पत्रकार होइन।
देश सङ्कटपूर्ण अवस्थामा छ। हामी जस्तो टुलुटु नेपाली जनताका छोराछोरीले टुलुटुलु हेरेर बस्न सकिँदैन। त्यसो हुनाले यो देशको स्वाधीनता र सार्वभौम सत्ताका लागि, राष्ट्रको अखण्डताका लागि, नेपाली जनताको एकताको लागि हामी यो सडकमा आएका हौँ। हामी रहरले आएका होइनौँ। सञ्चारकर्मी साथीहरू, तपाईँहरूको पनि जिम्मेवारी हो। यो देशप्रति अलिकति मात्रै तपाईँहरूको माया छ भने, अलिकति साँच्चै नेपाल आमाका सन्तान हुनुहुन्छ भने, यो देश यस्तो खालको अराजक अवस्थामा गइरहँदा पनि कोही मान्छे चुप लाएर घरमा बस्छ भने त्यो मुर्दा बराबर हो। त्यसो हुनाले हामी सडकमा आएका छौँ, देश बचाउन आएका छौँ हामी।
त्यसैको लागि त हामी पनि तपाईँहरूको आवाज करोडौँ जनतामाझ पुर्याउँ भनेर आएका छौँ त हामी पनि यहाँ।
तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सच्चा नेपाल आमाको सच्चा सपुत छोराहरू हुनुहुन्छ तपाईँहरू सञ्चारकर्मी साथीहरू। आज राष्ट्रले यो खालको विदेशी वाद र विदेशीको चाहिँ शक्ति र चाहिँ प्रलोभनमा परेर नेपाली जनतालाई गरिखाने ठाउँ नदिएर, नेपाली जनतालाई दिन दहाडे विदेशमा बेचेर, नेपाली जनतालाई बेचेको पैसाले रेमिटान्सले मुलुक चलाएर देशलाई यो अवस्थामा लाँदा हेरेर बस्ने हो हामी। हामी त साँच्चै यो देशलाई दुख्दा, यो देशलाई पीडा हुँदा, यो राष्ट्रको रक्षाको लागि, देशको रक्षाको लागि, नेपालीहरूको एकताको प्रतीक नेपालको राजाको विकल्प छैन। त्यसो हुनाले राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भनेर सडकमा आएका हौँ हामी। हामीले सङ्घीयता जरैसम्म उखालेर फाल्नु पर्यो। सङ्घीयता महँगो भयो, 30 खरब ऋण पुग्न लाग्यो देशको। हामी यो ऋणको भार किन बोक्ने? त्यो भएर हाम्रो आन्दोलन।
दाजु, तपाईँले पनि सिक्री ल्याएर आउनु भएको रहेछ त आज।
मलाई केही फरक पर्दैन, केही फरक सुनको हो, केही फरक पर्दैन।
सुनकै हो कि सुन जस्तै हो कि होइन?
मैले सिक्री लाएर आएको छु। मलाई के विश्वास छ भने
हराउला नि अस्ति रुवावासी चलेको थियो सिक्री हराएर एउटा दाइ हो।
होइन, त्यसले केही माने राख्दैन। तपाईँ झिना मसिना क्वेसन प्लिज, झिना मसिना क्वेसन नगर्नु।
अलि होसियार गर्नु है।
तपाईँ देशको लागि आएको एउटा योद्धा मान्छेसँग तपाईँ जाबो सिक्रीका कुरा प्रश्न नगर्नुहोस् पत्रकार मित्र।
होइन, अलिकति सचेतना पकेट मारदेखि नै होसियार गर्नु पर्यो नि त।
तपाईँ अलि स्तरीय पत्रमा प्रश्न गर्नुहोस् मलाई। तपाईँ ठिक छ, राष्ट्रवादी साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू धार्मिक हुन्छन्, सामाजिक हुन्छन्, सहिष्णुता चाहन्छन्, यिनीहरूले अराजक काम गर्दैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो शान्तिपूर्ण आन्दोलनलाई।